आदरणीय नागरिकहरू, भारतीय निर्वाचन आयोगले योग्य मतदाताको सूची सटिक होस् भनी सुनिश्चित गर्नको निम्ति पश्चिम बंगाल लगायत अनेकौं राज्यहरूमा दोस्रो चरणको मतदाता सूची स्पेशल इन्टेन्सिभ रिभ्यू अर्थात् एसआईआर गर्ने घोषणा गरेको छ। सबैलाई निवेदन गर्न चाहन्छु, यसमा आत्तिनु पर्ने केही पनि छैन र जो पनि वास्तविक भारतको नागरिक हो, एकजनाको पनि यस भोटर लिस्टबाट, मतदाता सूचीबाट नाम हट्नेवाला छैन।
राजु विष्टज्यूले एकजनाको पनि नाम हट्दैन भन्छ। कसरी हट्दैन? हट्यो त। पहिरो पीडितको उदाहरण छ। मैले यो कुरा जिटिएहरूलाई भन्नु सक्दिनँ, किन? एसएसबी आउँछ होम मिनिस्टरको अन्डरमा, नागरिकताको कुरा आउँछ होम मिनिस्टरको अन्डरमा, अनि कसलाई चाहिँ भन्नु? होम मिनिस्टरसँग, केन्द्र सरकारसँग लिङ्क भएको हाम्रो सांसद होइन। सांसदज्यू अहिलेसम्म किन मौन छ? जोरबङ्गला सुखिया पोखरी ब्लकमा पर्ने माने भन्ज्याङमा पहिरो गयो होइन? राजु छेत्रीज्यूको आमा अनि 10 सालको छोरीको मृत्यु भयो। उहाँहरूले न्याय पायो? न्याय पाएन। तर न्याय पाउनु भन्दा नि इम्पोर्टेन्ट अनि चिन्ताजनक कुरा के छ? नेसनालिटी पो हरायो त हौ। मान्छे मरेर गयो, न भारतको न नेपालको भन्ने पो भयो त। अनि नेसनालिटी हराएन, नागरिकताको कुरा आएन। उहाँहरूकोमा आधार कार्ड छ, भोटर कार्ड छ, र पनि यो विषयमा हाम्रो सांसदहरू मौन। दिल्लीको the wire भन्नेले चाहिँ यहाँको त्यस्तो भयङ्कर रिपोर्ट नेसन वाइड सार्वजनिक गरिदियो। हाम्रो कसैलाई चिन्ता छैन। राजु छेत्रीज्यूले आफ्नो आमा अनि छोरीको मृत्यु भए बापत 10 लाख रुपियाँ पाएन, त्यो ठुलो कुरा होइन। तर यहाँ त चिनारीको कुरा छ। नागरिकता हराउँदैछ आधार कार्ड भएर पनि। अनि कसलाई गुहार माग्ने? त्यही क्षेत्रको एसएसबीको रिपोर्ट के छ? नेपालको भूमिमा मर्यो भन्दैछ। यो जाँचको कुरा होइन, यो होम मिनिस्टरको दायराभित्रको यो कुरा होइन। अनि होम मिनिस्टर समक्ष कसले लाने कुरा? हाम्रो सांसदज्यू। अनि यो उदाहरणबाट स्पष्ट हुन्छ, भाजपाको एसआईआर माथिको नीति ठिक छैन। एसआईआर को माध्यमबाट एनआरसी को खिचडी पकाउँदैछ। अब चाहिँ प्रमाण भयो, हामीले सोच्नु पर्ने रहेछ। अब हामीलाई पनि डर भयो। भोट कार्ड, आधार कार्ड हुँदा हुँदा पनि हाम्रोहरू चिनारीविहीन भयो आपत पर्दाखेरि। त्यसकारण राजु विष्टज्यूले जति पनि बोले पनि आजसम्म सठिक प्रमाण भएको छैन। अनि यो एकजनाको पनि नाम काटिँदैन भन्ने पनि झुटो प्रमाण भयो माने भन्ज्याङको काण्डले।